उचालेको छ। हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरून् होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन्, बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन। अस्ति यहाँ एक घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को हो? एक घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो?
त म सल्युट, सिधै सल्युट गर्छु। यस्तो राम्रो मान्छे आएछ, मलाई एकदमै खुसी लाग्छ, एकदमै एकदमै। हामी त कुरा पनि गरिरहेको छु साथीभाइमा होइन, यस्तो राम्रो मान्छे आएछ, यस्तो सफा छ न्यु रोड, अहिले जहाँ हेऱ्यो त्यहीँ सफा, जहाँ हेऱ्यो त्यहीँ राम्रो। त्यो अब रोक्यो, के कारण रोक्यो थाहा भयो त्यो र मलाई है, अलिअलि अब हामी बोल्ने कुरा भएन। एकदमै सल्युटै मार्छु म त बालेनजीलाई, सल्युट छ है तपाईँलाई त एकदमै।
तपाईँको वडामा त यसो भनिरहँदाखेरि फेरि वडावासीले त तपाईँलाई गाली गर्ला नि।
त्यो मतलब भएन मलाई त है त्यस्तो। तर यति राम्रो, यो मात्र होइन हरेक ठाउँमा नि हेर्नु न, यहाँ फोहोरको भयो, यति सफा छ, कहिले देख्नु भएको छ तपाईँले यस्तो सफा होइन? बसन्तपुर हेर्नु त त्यस्तो राम्रो छ, जहाँ यति सफा यति राम्रो, हामीलाई हिँड्नलाई पनि आनन्द भएछ। सल्युट छ बालेनजी तपाईँलाई त।
भनेको एउटा राम्रो नेतृत्वमा राम्रो नेता अथवा राम्रो नेतृत्वकर्ता पायो भने त परिवर्तन सम्भव रहेछ भन्ने उदाहरण बालेन हुन्।
ए बालेनजी हो, बालेनजी तपाईँलाई त भगवान्ले पनि धेरै रक्षा गर्नुहोस्, धेरै राम्रो होस् तपाईँलाई होइन। हामी सबैको तपाईँलाई एकदमै विस छ है, एकदमै गड ब्लेस you भन्छु। Thank you.
कस्तो बन्नु पर्ला न्यु रोड भनिदिनुहोस् न, न्यु रोडवासी भएको नाताले।
अब हामी त बच्चादेखि यही ऊ भएको भयो होइन, अब हेर्दा हेर्दा यस्तो राम्रो भयो कि अब कस्तो हुनुपर्ने। यहाँ पुरै उहाँले भने जस्तो होइन, रुख राखेर यस्तो भनेको छ नि होइन। यो त चाइनाको यो त लुचिनुक भन्ने ठाउँ पनि यस्तै छ कि, गाडी नजान दिने होइन, एकदम सफा एकदमै राम्रो। अब त्यस्तै होस् भनेर हो बाबा।
यहाँ हामीले काठमाडौँको रैथानेहरूलाई जुटाउनु खोजिरहेको होइन। 22 र 24लाई, 22 र 24लाई यो गर्नु अगाडि उनले सोधेछ र पेटी ठुलो बाँध्ने रे सडकले सानो गर्ने त्यस्तो पनि हुन्छ। सोध्नु पऱ्यो नि 22 वडाका वडा अध्यक्ष। हाम्रो 22 वडाको वडा अध्यक्ष भनेको हाम्रो लागि मेयर हो नि। होला नि 24मा गरे 24को वडा अध्यक्षको हकमा परेको, 22मा किन गर्न आएको? सेक्सुअल ह्यारेसमेन्ट हुने छ चोखासा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवाका प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ। धन्यवाद।
मेरो घर यहीँ केल्टोन मासङ्गले हो। केपी ओली शर्माको चप्पल लाएर आएको हाम्रो काठमाडौँमा, त्यसको केही औकात छैन यहाँ। उसलाई त गाउँमै लखाटे पनि हुन्छ। हामी यहाँको नेवारहरू यदि एकजुट भयो भने उसलाई गाउँमा लखाट्ने काम हो। हाम्रो यहाँको बासिन्दा एकजुट हुनु पर्यो। आज एउटा शाखा एउटा मान्छे आएर एउटा जे पनि काम गरिरहेछ, राम्रै गरिरहेछ। पहिला हामी यहाँ हिँड्नलाई कति गाह्रो थियो होइन। अझ पनि उहाँले यो अलिकति बढाउने उहाँको के मनसाय थियो, त्यो काम गर्न दिनुपर्छ। यो
के भन्नु दिदी बालेन शाहलाई चाहिँ अब
बालेन शाह राम्रो, मैले त भोट उसलाई दिएको हो।
स्थानीयहरूले विरोध गरे हो त यो न्यु रोडमा फुटपाथ बढाइराख्दाखेरि?
मेरो हिसाबमा स्थानीयले सबै खुसी छ। त्यहाँ राखिदिएछ नि,
न्यु रोडको स्थानीय जनताहरू हामीसँग बोलिराख्नु भएको छ, हामीलाई कुनै पनि कदापि यो फुटपाथ हामी बढाउन दिन्नौँ, सडक हामी साँघुरो बनाउन दिन्नौँ भन्छन् नि।
उसले त उचालेको हो नि त, उचालेको हो, उचालेको क्रममा गर्यो होइन। तर मेरो हिसाबमा मेरो यहाँ नेवारको दाजुभाइहरू त्यस्तो मान्छे छैन, सोझै छ। यहाँ 22वटा भनौँ चाहे 24वटा भनौँ सबै सहमतिमा थियो। तर मैले बुझेको अनुसार मलाई यो 35वटाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालन शाह भए पुग्छ,
चिनीकाजी महर्जनले भनेको सही या तपाईँले?
भनेपछि 32 वडाका वडा अध्यक्षहरू कोही भएन, बालेन शाह सुनिता डङ्गोल भए पुग्छ तपाईँहरूलाई होइन?
कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन, पुग्छ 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 छन्,
विरोध गरे पनि जनता साथमा छन्। यो जति पनि अहिले हल्ला भइरहेछ त्यो हल्ला मात्रै हो, तपाईँहरू साथमा हुनुहुन्छ।
तपाईँहरूले आफ्नो वडा अध्यक्षलाई पनि मान्नुहुन्न त्यसो भए?
अँ मान्दिनँ। यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ हो, ल रिसा रिसाउ सबै चोर। ल
चिनीकाजी महर्जन त झन् नेवार हुनुहुन्छ, उहाँ त यहाँको स्थानीय हुनुहुन्छ।
अब हेर्नु उहाँले किन बुझेन, मैले लौडो लौडो चिन्ह मैले भनेको उहाँले उचालिदिएछ नि त, यो कुरामा उचालेको हो नि त।
वडामा भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले? वडा अध्यक्षले फेरि विरोध गर्नुहुन्छ।
उहाँ नराम्रो होइन नि त चिन्काजी, उहाँले उचालेको छ, कसैले उचालेको छ होला नि।
चिनीकाजीलाई पनि उचाल्यो, कसले उचाल्यो त चिनीकाजीलाई?
त्यस्तो चप्पल लगाएर आउनेहरू आज गाडी चिप्लो गाडी चढेर हिँडिरहेको छ सबैजना। हामी नेवारको यहीँको यहीँ छ, के गर्नु सक्यो हामी नेवारले? एउटा शाखा एउटा भनौँ न, एउटा शाखा भाइ आएर केही न केही गर्छु भनेपछि त गर्न दिएन। के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त? उसले केही न केही त गर्नै खोजेको हो नि। आज यत्रो नदी नाला राम्रो भइरहेछ होइन, मलाई त सबभन्दा नदी राम्रो भयो त्यही खुसी छ मलाई।
हस्, धन्यवाद तपाईँलाई।
के छ दिदी हजुरलाई अब सन्देश सल्लाह सुझाव के छ मेयर साहबको टिमलाई? ठ्याक्कै।
होइन, हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरून् होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन्, बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन। अस्ति यहाँ एक घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को हो? एक घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो?
त्यो पैसा मलाई जहाँसम्म लाग्छ एक घन्टाको 25 रुपियाँ खान पाएन नि, त्यही सुरु हो यो रिस चाहिँ।
भनेपछि पार्किङ जसले उठाइरहेको थियो, जसले पैसा कमाइरहेको थिए, ती मान्छेहरू अहिले रिसाएर बालेनको खुट्टा तान्नलाई लागि परिरहेछन्।
हो, उसैको यही गरेको, यही गरेको, यही यही गरेको, यही गरेको।
यही गरेको।
त्यत्रो पार्किङ छ त, पार्किङको पैसा
यहाँ पार्किङ पहिला यहाँ एउटा गाडीको लाइन थियो, यहाँ बाइक लाइन थियो, यहाँ त छैन, प्रायः उतै हो होइन।
यहाँ पनि रोक्थ्यो।
यहाँ पनि हो, तर यहाँ रोक्यो भने मैले त्यति होस चाहिँ गरेन। त्यो एक घन्टा मै आउँथेँ नि यहाँ, एक घन्टा यहाँ राख्दाखेरि 25 रुपियाँ, 10 मिनट राखे पनि 25 रुपियाँ।
ओहो,
त्यही हो मेरो रिस चाहिँ, त्यही कुरा हो।
के हो? हस् दिदी, हस्, धन्यवाद, धन्यवाद, हस् धन्यवाद। दाईहरू के छ, हेरिराख्नु भएको छ? शुभ नाम हजुरको दाई?
हेरेको मात्रै हो।
फुटपाथ अलिकता ठुलो हुनुपर्छ जस्तो लाग्छ कि के हो?
होइन, फुटपाथ त बढ्नै पर्छ नि, फुटपाथ त बाटो त हिँड्नु परिहाल्यो।
अझ यो पनि उखाल्दै हुन्छ है दाइ।
अब फुटपाथ बढ्यो, रोड घट्यो, रोड बढ्यो फुटपाथ घट्छ। अब यो अन्त भनौँ न यहाँ अरू अरू जग्गा जमिन छैन होइन, यसैलाई यता चुडे उता छैन, उता चुडे यता छैन। फुटपाथ त बढ्नुपर्छ, मान्छे हिँड्न त पाउनु पऱ्यो।
फुटपाथ चाहिँ बढ्नुपर्ने आवश्यकता देख्नु। तपाईँ पनि न्यु रोडमा हिँडिराख्नुहुन्छ कि यहीँ बस्नुहुन्छ के हो?
हिँडिरहेको हुन्छु, कहिले कहिले हिँडिरहेको हुन्छु।
यहाँ व्यापारी हो कि तपाईँ के हो खासमा?
खासै व्यापारी भन्दा पनि अब म पहिला उता व्यापार गर्थेँ, फुटपाथमै व्यापार गर्थेँ, तर अहिले छैन।
हजुर, अहिले जे होस् तपाईँ पनि मेयर साहबले जुन तरिकाले अगाडि बढिराख्नु भएको छ यो काम ठिक छ भन्नुहुन्छ?
पहिला पहिला अहिले होइन, होइन उसले गरेको काम त सबै ठिक छ, तर अलिकति अब यहाँको सरसल्लाह मिलेन कि भन्ने मात्रै कुरो भयो, भएन कि भन्ने मात्रै कुरो हो।
समन्वयन भएन कि भन्ने कुरा जनतालाई अलिकता होइन सोध्नु पर्ने, सोधेन कि भन्ने कुरा।
यहाँ पार्टी पार्टीको यहाँ बालेनले गर्न काम खोज्या हो, काम गरेर आउँदा जम्मै राम्रै काम गरेर हो, मात्रै के भनेदेखि अलिकति सरसल्लाह भएन कि भित्र पार्टी र पार्टी पार्टीको कुराबाट यो भयो कि जस्तो लागेको मलाई, मेरो विचारमा चाहिँ है, मेरो विचारमा एउटा कुनै होइन सल्लाह सुझाव भनेको त होइन।
समन्वयनको कमी भएर यो आज यस्तो विवाद आयो। के छ सल्लाह सुझाव के छ अब काठमाडौँ महानगरको टिमलाई?
अब काठमाडौँ महानगर मेयर त राम्रै हुनुहुन्छ होइन, अहिलेसम्म काठमाडौँले भेटाएको मेयर भनौँ न नमुनै हो। तर पनि अब दाजुभाइहरू यता टोल छिमेकी सधैँ बस्नुपर्ने मान्छेहरूलाई जुदाउनुभन्दा सरसल्लाहबाट अगाडि बढ्यो भने चाहिँ राम्रो,
राम्रो। अरू कुरा बालेन शाहको ठिक छ, यहाँको न्यु रोडमा गर्न लागेको काम नै ठिक छ?
सबै ठिक छ त्यो त होइन। जहाँ गरे पनि उहाँले गरेको काम चाहिँ ठिक छ अहिलेसम्मको, तर अझै ठिक गर्नु कामहरू पनि बाँकी धेरै त होला नि होइन, त्यो बिस्तारै हुन्छ। तर चाहिँ नि अब यो जुन यहाँका स्थानीय बासिन्दा अहिले यहाँ देखियो नि, दुई पक्ष स्थानीय, दुई पक्ष तिन पक्ष, अहिलेलाई दुई पक्ष, दुई पक्षलाई मिलाएर लाँदाखेरि चाहिँ हुन्छ।
डोजर मेरो माथि त चल्दैन होला है।
चल्दैन, चल्दैन।
डोजर चलिरहेको छ थाहा छ, डोजरै चलेको हेर्न आएको हो।
ए,
डोजर चाहिँ राम्रै कामको लागि चलिरहेको भएर हेर्न आएको।
केही समय अगाडि बन्द भएको थियो यो डोजर होइन, बालेनको डोजरमा हमला भएको थियो, अहिले होइन बालेनको डोजर सुचारू भएको छ, कति खुसी हुनुहुन्छ?
खुसी नै भएर खुसी नै व्यक्त गर्नलाई आएको नि बाबु। त्यो त अघिदेखि नै म यहाँ एकदम सुनेदेखि नै एकदम खुसी भएको। साथीले मलाई फोनमा खबर गर्यो यहाँ त फेरि बन्न लाग्छ भन्ने फेरि म एकदम खुसी र एक्साइटेड भएर म यहाँ हेर्न आउँदा भाइ भेटेको।
भाइ के भन्न चाहनुहुन्छ जुन तरिकाले तपाईँ त अब 22 नम्बर वडामा हुर्किनु भएको, अहिले 22 नम्बर वडामा र होइन त्यहाँ चाहिँ नगरेको तर 24 वडामा गरिएको छ, 22 वडामा चाहिँ के हुनुपर्छ अथवा हुनु पर्दैन के लाग्छ?
अब पहिला 24 वटामा गर्न दिनुहोस्। जब 24 वटामा चाहिँ नि जो यो देखिन्छ नि आउटपुट, त्यो यो इनपुट भएपछि आउटपुट निस्किन्छ नि। अनि आउटपुट निस्किएपछि 22 वटाले आहा भन्नुहुन्छ होइन। अनि उहाँले आफैले नै हामी कहाँ पनि गर्न आउनु भनेर नै उहाँले सैनिक मनले नै स्वागत गर्नुहुन्छ होला भन्ने मलाई अपेक्षा छ कि। सकारात्मक म सोचेर चाहिँ उहाँहरू आफै नै प्रभावित हुनुहुन्छ होला यो सुन्दरता देखेपछि। अनि 22 वटाकाहरूले पनि स्वागत गर्नुहुन्छ होला जस्तो मलाई।
कतिको फरक?
एउटैमा अडिट भएर बस्नु हुँदैन भनेर जो विरोध गर्नुभएको छ नि अस्ति केही समयको लागि स्थानीयहरूले, उहाँलाई चाहिँ म सकारात्मक भएर जानु, समयको माग हो क्या यो। अनि न्यु रोडको चाहिँ जुन चाहिँ नि अस्तित्व मेट्न लाग्यो भन्ने कुरा पनि उठेको थियो नि, मेट्दैन के अस्तित्व भनेको मेटाएर मेट्दैन चिज होइन, विकास मात्रै हुने हो के, फरक शैली मात्र जाने हो, फरक ढङ्गले जाने हो। पहिलाभन्दा अलिकति चाहिँ नि त्यो लुक्स मात्रै चेन्ज हुने हो, त्यसबाट चाहिँ नि हाम्रो अस्तित्व मेट्दैन, ढुक्क हुनु भनेर म यहीँबाटै उहाँलाई पनि भन्न चाहन्छु कि स्थानीय म पनि 22 वटा भएको हुनाले विरोध पनि 22 वटाबाटै भएको नि। अनि मैले त्यही भएको हुनाले म आफै 22 वटाको चेली भएको हुनाले 22 वटाको दाजुभाइ जसले चाहिँ नि विरोध गर्नुभयो उहाँले चाहिँ नि नगर्नुहोस्, यो समयको माग हो, हामी समयसँग हिँड्नुपर्छ कि ब्याक होइन कि हामी पछाडि हिँड्दैन, अगाडि हेऱ्यो भने हामी समयसँग गयो भने मात्रै हामी चाहिँ नि अगाडि बढ्न सक्छन्